गर्दा म सुर्खेतमा थिएँ। सुर्खेतमा जब म बसेर प्रार्थना गर्दै थिएँ, एउटा जग्गा प्रार्थना गर्दै गर्दाखेरि अचम्म भयो। हेर्नुहोस् है, भोलिदेखिको सेवकाई चाहिँ यस्तै चर्च थियो, यो पुलपिट यस्तै पुलपिट थियो। यता पछाडिपट्टि बाहिरपट्टि गएर मैले प्रार्थना गर्ने अगुवाई भयो। बाहिर बसेर प्रार्थना गरेँ, पास्टरलाई प्रार्थना गर्दै भित्र ल्याएर अनि पास्टर आमालाई बोलाऊ भने मैले। पास्टर आमालाई प्रार्थना गर्नु बोलाएको मात्रै थियो। पास्टर आमा त नि प्रभुले मलाई के भन्नुहुन्छ, ए यसले त नि बोक्सी विद्या सिक्दैछ भन्छ। हे प्रभु, पास्टर आमा बोक्सी विद्या भन्छ, के हो यस्तो? अब तिमी बोक्सी भनेर कसरी भन्नु मैले? तर हाम्रो प्रभु ज्ञानी हुनुहुन्छ। आमेन। अनि मैले भने, पास्टर आमा, आज प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुँदैछ, म प्रार्थना गरिदिँदैछु तपाईँको लागि। तपाईँ मध्यरातमा उठ्नु हुँदो रहेछ, श्रीमानलाई पनि थाहा हुँदैन, तपाईँ यहाँ पर जङ्गलमा धारा छ, त्यो धारामा गएर तपाईँ कपाल छोडेर पुरा नाच्दै त्यो गाउँकोलाई श्राप दिनुहुन्छ तपाईँ भनेको त हो नि, यसबाटै छुटकारा पाउनै सकेको छुइनँ अरे मलाई। त्यहाँबाट त्यो पास्टर आमाको लागि जस्तो प्रार्थना भयो, जस्तो प्रार्थना मात्रै भएको थियो, पास्टर आमा डङ्गै लड्यो, लड्दै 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 गएर ढोकाको छेउमा पुग्यो, बास भयो त जा मात्र भनेको थिएँ, गयो। पास्टर आमा एकछिनमा झुरुक्कै उठ्यो। त्यो दिनदेखि त्यो परिवारमा आशीर्वाद आएको छ। आमेन। धेरै त्यो जग्गै छोडेर जाने प्लानहरू, योजनाहरू भइसकेको रहेछ। तर प्रभुलाई धन्यवाद होस्, शैतानले चाहिँ त्यस्तो बनाउँछ। त्यसकारण हाम्रो आफ्नो शरीरबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन। धेरैचोटि हाम्रो शरीरलाई हामीले याद गर्दैन नि, याद छ? खानु पायो भने आँखा देख्दैन, सुँगुरको मासु सानो खुवाइ हुँदैन। अनि शरीरलाई पनि भन्नु पर्दो रहेछ, आज्ञा गर्नुपर्छ, खबरदार, तैँले सधैँ 6 पिस सुँगुरको मासु खाँदै थिइस्, अब तँलाई 2 पिस मात्रै भन्नु पर्दो रहेछ। आज्ञा पो गर्नुपर्छ त शरीरलाई पनि। कति माग्छ माग्छ नि यसले त। अन्त बिमार भयो भने परमेश्वरको महिमा भयो? खाने बेलामा आँखा देख्दैन, डायबिटिस हुन्छ, के के हुन्छ, अन्त पुर्खौली रोग हो नि हौ हाम्रो त भन्छ फेरि। पुर्खौली रोग पो अरे फेरि, आफै घोषणा गरेको हेर्नु नि फेरि। अनि पुर्खौली रोग भनेपछि सुरुमा परमेश्वरले बनाउँदा हामीलाई रोग दिएर पठायो। शरीरलाई चाहिँ हामीले काबुमा पनि राख्नुपर्छ। आमेन। त्यसकारण यो शरीरले कसको महिमा गर? कसको महिमा गर? परमेश्वरको महिमा गर। भनौँ एउटा थुप्रो त्यस्तो कतिवटा कुराहरूले त्यो गिजाइरहेको कतिवटा कुराहरू मैले त्यहाँ देखेँ। युद्ध गर्ने पर्ने जग्गा चाहिँ पुरा देखेँ मैले, युद्ध गर्छु भने मैले, तर युद्ध गर्नु प्रभुले मलाई अनुमति दिनु भएन। त्यति बेला गरिनँ मैले। अगुवाई खोज्नुपर्छ हामीले। अचम्म चाहिँ के भयो, अनि म बेलुका सुतेँ, बेलुका सुतेँ, 3 दिनको क्लास थियो मेरो। अनि भरे दिनभरि क्लास सक्यो। अनि राति मैले के गरेँ भने यसरी लडेँ, एकछिन प्रभुलाई धन्यवाद दिएँ पलङमा लडेर। मलाई उहाँहरूले भन्दै थियो, तपाईँ एक्लै सुत्ने भन्दै थियो मलाई। अन्त तपाईँलाई भित्र यतापट्टि पलङमा खाटमा एउटा साथी सुताइदिन्छु भन्यो मलाई। पर्दैन, म एक्लै सुत्ने भन्यो मैले। होइन, सुताउनुहोस् न कोही न कोही त भन्यो। मलाई केही पनि भनेको छैन उहाँहरूले, तर मैले सुताइनँ, म एक्लै सुतेँ। राति कमसेकम 10 23 भएको रहेछ। मलाई कसो कसो गर्दाखेरि म यसरी पलङमा लडिरहेको बेलामा मोबाइल खेलाउँदै थिएँ मैले, एकछिन एकछिन त्यो म्यासेजहरू चेक गर्दै थिएँ। कसो कसो मलाई फोटो खिच्नु मन पर्यो, फोटो खिच्नु मन पर्यो। मेरो यो औँला देख्नुभयो, यो हात यसरी टक्कै फोटो खिचेँ मैले, औँठी नै छ, टक्कै खिचेँ मैले फोटो। 10:23मा खिचेको रहेछु। अनि बिहान उठेँ म, बिहान उठेँ। अनि कसो कसो गर्दा मलाई ब्रेकफास्टको लागि बोलायो। त्यहाँ गएको, एकछिन बातचित भयो। "तपाईँ राम्रै सुत्नुभयो, केही पनि भएन तपाईँलाई?" भन्छ। केही पनि भएन। त्यहाँ पास्टरकोले भन्छ, "तपाईँलाई केही भएन, केही भएन, किन केही पनि हुँदैन, केही पनि थिएन।" भरे त बातचित गर्दै थियौँ, गर्दै थियौँ। भरे त के भन्नुहुन्छ, भरे कसो कसो मेरो हातमा औँठी छैन रहेछ, मेरो लगाएको यो औँठी थिएन। अनि म औँठी खोज्नुपट्टि लागेँ, औँठी छैन। सब मान्छे लागिसक्यो, पलङ टकटकायो, अब खाटै टकटकाएर हेरिसक्यो, छैन। बाथरुमतिर गयो होला, बाथरुममा त म गएको छैन, कहीँ झऱ्यो होला हेर्छु, छैन। सब मान्छे लाग्यो। अन्त मैले मोबाइल खोलेँ, मैले हिजो राति खिचेको छु, फोटो खिचेको छु। कति बेला चाहिँ मैले खिचेको रहेछु? 10:23मा चाहिँ मैले फोटो खिचेको रहेछु। फोटोमा छ, बिहान हातमा छैन। फेरि त्यति टाइट औँठी कहाँ चाहिँ झऱ्यो? अनि मैले भने, दिउँसो क्लासमा सकेँ, क्लासमा पनि आएँ, छैन, हेरेँ, छैन। चलो ठिकै छ, त्यो मैले भने 15-20 हजारको औँठी हो, केही छैन, त्यसकोपट्टि हामी ध्यान नदिउँ। यहाँनिर चाहिँ हामीलाई यो कुराले चाहिँ हामीलाई यहाँ सेवामा बाधा ल्याउँदैछ, छोडिदिउँ भने मैले। तर म जाँदा नजाँदा चाहिँ यहाँ स्वर्गदूतले चाहिँ यो औँठी ल्याएर आउनुपर्छ भनेर मैले घोषणा गरेँ। पाइहाल्छ भनेर यसरी प्रार्थना गरेँ। दिनभरि क्लास सक्यो। अनि बेलुका चाहिँ मलाई प्रभुले भन्नुभयो, यहाँ केही कुरा छ, तैँले प्रार्थना गर। अनि उहाँहरूको कोठामा बसेर मैले प्रार्थना गरेँ। यति धेरै मैले प्रार्थना गरेँ। अनि वरिपरि 11:30, 12 बजी त म त यो राउन्ड, उनीहरूको यति ठुलो ल्यान्ड रहेछ, जमिन रहेछ, त्यो एरियामा घुमेर प्रार्थना गरेँ। अनि म आएँ, रुममा बसेँ, स्वर्गदूतलाई मैले रिलिज गरेँ। स्वर्गदूतलाई रिलिज गरिकन, स्वर्गदूत, त्यो मेरो औँठी जहाँ छ, प्रेत आत्माले, दुष्ट आत्माले लग्यो, तर अब स्वर्गदूतले ल्याएर आउनेछ भनेर मैले आज्ञा गरेँ। भरे त कसो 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 राति म सुतेछु, राति झसङ्ग बिम्जेँ। बिम्जिँदा कसरी मलाई यसरी पछाडि हिर्कायो, पछाडि राम्रै यसरी घोचियो, यहाँनिर यसरी घोचियो। अनि म झसङ्ग बिम्जेँ। बिम्जिँदा त के भयो, कसो कसो, अरे मलाई केले घोच्यो, केले उठायो मलाई भने म एकछिन हेरेँ, बत्ती बालेँ, झट्टै हेरेँ। भरे त त्यही पलङमा त नि, खाटमा त नि मेरो औँठी ल्याइदिइरहेको रहेछ। ठक्क औँठी भेटेँ। अरे सपना हो कि के हो, विपना हो कि, म छक्क परेँ। अनि हौ, मैले स्वर्गदूतलाई पठाएको थिएँ, अनि स्वर्गदूतले यो ल्याएर आएको, औँठी ल्याइदियो। यो चाहिँ अलौकिक कुरा हो, सुपरनेचरल कुराहरू हो। प्रिय हो, आज हामी प्रभुमा ठिक छौँ भने नि हामीले जे भन्छौँ त्यो काम पुरा हुनेछ। आमेन। त्यसकारण यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। यो मन्दिरलाई हामीले कति होली राख्नुपर्छ, कति चोखो राख्नुपर्छ। तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। तिमीले आफ्नो शरीरबाट परमेश्वरको महिमा गर भनेको छ। आफ्नो शरीरबाट परमेश्वरको महिमा गर, आफ्नो शरीरबाट अपवित्र कुरा गर भनेको छैन यहाँ। तर यो शरीरले परमेश्वरको महिमा गर। तिमीहरू आफै पनि, अब यहाँ आउँदैछु म यो पोइन्टमा, तिमीहरू आफै पनि आफ्नो होइनौ, तर तिमीहरू चाहिँ दाम तिरेर किनिएकाहरू हौ। आमेन। आमेन। यदि दाम तिरेर किनिएकाहरू हौ भने मानिसहरूको दास नबन भनेको छ नि। पहिलो कोरिन्थी, अघि मैले भन्दै थिएँ होइन, पहिलो कोरिन्थी 6:13मा अघि हामीले पढ्दै थियौँ, परमेश्वर, मेरो पछि भन्नुहोस्, परमेश्वर शरीरको लागि, शरीर परमेश्वरको लागि। त्यसकारण परमेश्वरको लागि यो शरीर हो भने दुष्ट आत्मालाई पनि काम गर्नको लागि यो शरीरै चाहिन्छ। फेरि मान्छेको शरीर चाहिन्छ दुष्ट आत्मालाई पनि काम गर्नको लागि, तर पवित्र आत्मालाई पनि काम गर्नको लागि चाहिँ मान्छेकै शरीर चाहिन्छ। धेरैचोटि पशु प्राणीहरू दुष्ट आत्मा लागेको, दुष्ट आत्माहरू चाहिँ त्यो पशुमा पस्छ नि, धेरैले कम्ती मात्रामा चाहिँ पशुहरू चलाउँछ, तर पशुमा दुष्ट आत्मा पसेपछि चाहिँ पशु बाँच्दैन, पशु मरिहाल्छ। किन? पशुमा आत्मा हुँदैन, प्राण चाहिँ हुन्छ। हेर्नुहोस् है, किन परमेश्वरले अघिबाटै तपाईँ अनि मलाई कसरी बनाउनु भयो? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा। उहाँ आत्मा हुनुहुन्थ्यो र उहाँले हामीलाई आत्मामा बनाउनु भयो। त्यसकारण तपाईँ अनि म चाहिँ अर्डिनेरी होइन, हामी चाहिँ एक्स्ट्रा अर्डिनेरी हौँ। परमेश्वरले हामीलाई अलौकिक ढाँचामा हामीलाई बनाउनु भएको छ। उहाँले हामीलाई कस्तो ढङ्गमा हामीलाई बनाउनु भएको छ। त्यसकारण म को हो भन्ने कुरा मैले बुझ्नुपर्छ। त्यसकारण यदि तिमीहरू दाम तिरेर किनेकाहरू हौ भने अब मानिसहरूको दास नबन। याद छ, मैले एउटा गाडी सोरुमबाट किन्नु गएँ सिलगढीमा, आजभन्दा 8 वर्ष अगाडि, 7 वर्ष अगाडि सोरुममा गएँ गाडी किन्नु। यसो हेरेँ, गाडी मन पर्यो, गाडी लिएर आएँ, घरमा गएँ, नयाँ गाडी, झकझक परेको नयाँ गाडी मजाले ग्यारेजमा राखेँ, बन्द गरेर राखेँ। अनि मेरो छोरालाई मैले भन्दैछु, मेरो छोरालाई मैले भन्दै थिएँ, "अरे, गाडी त यहाँ राखेको छु, तर यसो गरौँ, यसलाई छोपेर पनि राखौँ हो," भनेँ मैले। "अब ग्यारेजभित्र राखेको गाडी चाहिँ किन छोप्नु पर्ने आपा?" भन्यो मलाई। "होइन, नयाँ हो नि त हौ, दाम लगाएर किनेको।" मलाई यति, अब मैले दाम लगाएको चिजमा चाहिँ मलाई माया हुन्छ नि त। भरे बिहानै मेरो ठुलो छोरीलाई लगेर गएर मैले ग्यारेजमा गएर गाडी यसो स्टार्ट गर्नु पर्यो, हेर्नु पर्यो भनेको त ग्यारेज त अघि खोलेको छ, यत्रो यत्रो नानीहरू खेल्दै रहेछ। ला, यो नानीहरूले कोर्दियो होला मेरो गाडी। गयो शङ्का भरे त साँच्ची नै यति लामो काँटीले पछाडि त "मेरो नाम भास्कर हो" भनेर लेखिदिएछ। त्यो पनि हातले लेखिदिएको भए हुन्थ्यो नि, काँटीले लेखिदिएको छ। त्यो नानीलाई मैले 12 पल्ट चाहिँ हेरेँ, अनि 12 पल्ट मैले काँटी हेरेँ, केही भनिनँ। उसको गार्जन आयो, "के गरेछ अनिल?" भन्दै आयो। के भन्नु अब, यही तपाईँको छोराले मेरो गाडीलाई चाहिँ ब्ल्याकबोर्डै बनाएछ। उसको नाम लेखेको छ, गाडी त मेरो हो, उसको नाम लेखेको छ। भन्दा, "किन गरिस् त्यसो? गाडी नयाँ देखेँ नि त, अन्त कोर्नु मन लाग्यो" भन्छ फेरि। केही भनिनँ। मुटु त यति साह्रो, यति साह्रो भाँच्यो मेरो, कस्तो भयो। अनि प्रभु मसँग बोल्नुभयो त्यति बेला, "अनिल, सुन, तैँले दाम लगाएको कुरामा तँलाई कति माया भयो, कति प्रेम गर्दछस् तैँले, भन त। तर त्योभन्दा ठुलो दाम चाहिँ नि मैले तँलाई लगाएको छु। त्योभन्दा ठुलो दाम चाहिँ मैले तँलाई लगाएको छु। के के कुराले नि तँलाई कोर्नु आउँदाखेरि नि त्यति बेला मलाई कति दुख्छ होला भन त," भने कि, प्रभु धन्यवाद, त्यो नानीहरूलाई त आजै एक झोला जस्तो काँटी दिनु मन लाग्यो मलाई। प्रभु बोलेपछि चाहिँ त्यस्तो हुन्छ। हालेलुया। नानी, भुइँमा काँटी छ, कोर्ने? होइन अङ्कल, नकोर्ने अब। हालेलुया। यसकारण तपाईँहरू चाहिँ दाम तिरेर किनेकाहरू हो।
अनि अघि पहिलो कोरिन्थी 6:13 मा पढ्यौँ हामीले। हामी 19 देखि पढौँ त फेरि। 19 देखि पढ्दैछौँ।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
तिमीहरूको शरीर पवित्र आत्माको, सबैले भन्नेछौँ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बस्ने मन्दिर हो। त यहाँनिर यो शरीर चाहिँ अपवित्र कुराको लागि होइन, अनर्थ कामको लागि होइन, तर यो शरीर चाहिँ परमेश्वरको महिमाको लागि हो। आमेन। यहाँ कोरिन्थीको मण्डलीहरूमा, कोरिन्थीमा किन पावलले यो कुरा भनिरहनुहुन्छ भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीहरूमा आत्माको काम पनि भइरहेको थियो, अनर्थ कामहरू पनि भइरहेको थियो, एकदमै प्रभुलाई धोका दिने कुराहरू पनि भइरहेको थियो। शरीरसँग आज धेरै पापसँग त्यहाँनिर सहभागी हुने, कम्प्रोमाइज गर्ने कुराहरू त्यहाँनिर थियो। जसको कारणले गर्दा पावलले यो कुरा देख्दा पावल दुखित हुन्छ। अनि पावलले यो कुरा लेख्नुहुन्छ, भन्नुहुन्छ, तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने कि तिमीहरूलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नो होइनौ। तिमीहरू आफै त आफ्नो, तिमीहरू आफै त आफ्नो, कसरी? तिमीहरू आफै त आफ्नो होइनौ, तर तिमीहरू त दाम तिरेर किनिएका हौ। हालेलुया। आफ्नै लागि ताली। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद। येशू भलो हुनुहुन्छ। हालेलुया। त यहाँनिर यसरी भन्नुहुन्छ, अनि होइनौ, 20मा यसरी भन्नुहुन्छ, किनभने तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आफ्नो शरीरमा कसको महिमा गर? कतिले भन्छ, खाए सार कि लाए सार, मरेपछि लम्पसार। कसले देखेको छ? अनि भन्नु हुँदो रहेछ, यसरी पनि भन्नु हुँदो रहेछ, स्वर्ग कसले देखेको छ अरे? फेरि ठुलो कुरा उसकै हुन्छ फेरि। तर बाइबलले भन्छ, तिमीहरूको आफ्नो शरीरबाट कसको महिमा गर? किनभने तिमीहरू आफै पनि आफ्नो होइनौ, तर तिमीहरू चाहिँ दाम तिरेर किनेका हौ। तर 7:23 ले भन्छ, 7:23 ले यसरी भन्छ, दाम तिरेर तिमीहरू किनेका हौ, मानिसहरूका दास नबन। ए भाइ हो, जुन अवस्थामा हरेक मानिस बोलावट भएको छ, त्यो त्यसैमा परमेश्वरसँग रहिरहोस्। आमेन। Hallelujah, hallelujah, hallelujah. त्यसकारण म को हो भन्ने कुरा मैले चिन्न पर्छ, आफै आफैलाई म चिन्न पर्छ। अघि मैले भन्दै थिएँ, अब तपाईँले यसो गर्नु सक्नुहुन्छ होइन? अब यहाँबाट चाहिँ गएपछि अगाडि ऐना राख्नुहोस्, लुकिङ ग्लास, केस कोर्ने, अनुहार हेर्ने ऐना राख्नुहोस्। त्यो अगाडि ऐनाको अगाडि गएपछि कसलाई देख्छ? आफैलाई देख्छ होइन? हँ? मैले जस्तो गर्नुहोस् अब गएर, म सानो हकार्छु पास्टर अनिललाई ऐनामा गएर, तँ चाहिँ दाम तिरेर किनेको हो, तँ आफू आफ्नो होइन, तैँले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। कम्ती कराउँदिनँ म, प्र्याक्टिस गर्नुहोस् त। हँ? त्यहाँबाट तपाईँको जीवनमा एउटा परिवर्तन भन्ने कुराहरू आउँछ। तपाईँको सोच परिवर्तन हुन्छ, हेराइ परिवर्तन हुन्छ। अहिले त्यो टिपोङमा, आसाममा जब मैले त्यो डेलिभरेन्सको सेवा गरेर जब आएँ, अनि त्यो जग्गामा ठुलो रिभाइभल आएको छ, जागृति आएको छ। आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्।
येशू असल हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि यसैले गर्दा त्यहाँनिर त्यसरी भन्नुभएको रहेछ, तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो। यो मन्दिरलाई अब हामीले एकपल्ट फर्केर हेरौँ न। यो मन्दिरलाई हामीले कहाँ कहाँ कता कता के के गरिपठाएको छौँ, चेक गरौँ। तर मलाई लाग्छ अहिले यो फर्स्ट सेसन, अहिले लास्ट यो सेसनमा मलाई लाग्छ यहाँ विशेष प्रार्थना हुन्छ। अहिले मलाई विशेष प्रार्थना गर्ने अगुवाई भएको छ। यस्तो प्रार्थना हुन्छ, यहाँनिर शक्तिशाली अब त्यो झरी झर्नेवाला छ। हालेलुया। कोही पनि बाँकी रहनेवाला छैन। यस्तो प्रभुले यो एनोइन्टिङ, यस्तो अभिषेक यहाँनिर खनाउनेवाला छ। अब हामी चाहिँ एकदमै तयार हौँ, तयारीको साथमा। त्यसकारण बाइबलले भन्छ, तिमीहरूको यो शरीर चाहिँ परमेश्वरको आत्मा बस्ने मन्दिर हो भने अब यो मन्दिरलाई चोखो राख। खानेकुरा पेटको लागि हो भने पेट चाहिँ खानेकुराको लागि हो, तर पेटै छैन भने खानेकुराको भ्यालु भयो? हजुर, हजुर, भयो? तर खानेकुरा छ तर पेटै छैन भने के गर्नु? भ्यालु भयो? भएन। र त्यसकारण शरीर चाहिँ परमेश्वरको लागि हो भने चाहिँ परमेश्वर चाहिँ शरीरको लागि हो। हालेलुया। म कति जग्गा दुष्ट आत्माहरूलाई डाँटेर हकार्दाखेरि प्या प्या गरेर कराउँदै गए मात्रै भनेको थियो, उता बोका खसी, अत्रो खसी पुक्लुकै गयो, गएछ पशुभित्र, पशुले थाम्नै सकेन, पशु पुक्लुकै मऱ्यो। त्यस्तो हुँदो रहेछ। तर पछिबाट प्रभुले मलाई यो कुराहरू जान्न दिनुभयो। हालेलुया। हामीले डेलिभरेन्सको सेवकाईहरू गर्दाखेरि कसरी चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई मेथड छ, कसरी गर्नुपर्छ, त्यो मेथडहरू आज म तपाईँलाई दिन्छु। कतिवटा कुराहरू म सिस्टमहरू बताउँछु। हामीले जताततै गएर तै छाकी मैछाक भनेर हामीले डाँट्नु पनि भएन। जानुहोस् बिस्तारै, कहाँनिर छ दुष्ट आत्मा, के गर्दैछ त्यसले? बस्नुहोस्, चुपचाप बस्नुहोस्, प्रभु तपाईँसँग बोल्नुहुन्छ। सबै त्यसको स्क्यानिङै गरिदिन्छ, के हो कसो हो टाकटुक बताउँछ। त्यो अनुसार चाहिँ तपाईँले प्रार्थना गर्नु पर्यो। डक्टरकोमा जाने साथ तपाईँलाई डक्टरले ल्याङ फ्याङ पारेर हेर्छ? हजुर, हेर्दैन। लामो सास भन्छ, भन्दैन? अझै लामो, जिब्रो देखाऊ, फेरि जिब्रो पनि देखाउँछ। सबै कुरा त्यहाँबाट उयो गरेपछि लास्टमा दबाई लेखिदिन्छ। त्यही हो, सिस्टम छ। हामीले प्रार्थना गर्ने एउटा शैली, प्रार्थना गर्ने कतिवटा मेथडहरू म तपाईँलाई बताउँछु अहिले। हालेलुया। कतिको चाहिँ फेरि प्रार्थना अरूले सुनिदियोस् न भन्ने प्रार्थना पनि हुन्छ है फेरि। यसले त क्या प्रार्थना, मसँग एकजना उता एमपी गएको थियो कि एकजना पास्टर भएर त बिहान अब त्यो घरकोलाई डिस्टर्ब हुन्छ नि त, हामी शान्तपूर्वक प्रार्थना गर्नुपर्छ। भएर त बिहानदेखि 3 बजी कि 4 बजीदेखि त प्रार्थना गरेको, जोड जोड प्रार्थना गर्दैछ पास्टरले त। म यतापट्टि खाटमा छु, ऊ यतापट्टि खाटमा। फेरि यसो हेरेको त घोडा पनि टेकेको छैन, कता छ यो पास्टर भनेर खोजेको त उता नै बसेर डाँट्दैछ, सुतेरै प्रार्थना गरिरहेको रहेछ। मैले भने, ओ के गरेको यो मान्छेलाई डिस्टर्ब भयो, उता मान्छेहरू सुतिरहेको छ, बिस्तारै प्रार्थना गर्न सक्दैन, हाम्रो प्रभु बहिरा छ भने मैले। होइन हौ, पहाडको मान्छेहरूले चाहिँ नि यस्तो जोड प्रार्थना गर्दो रहेछ भनेर सुनाइदिएको भन्छ। कराइदिएँ मैले, तिमी महा हौडाको मान्छे रहेछौ भनेर। तिम्रो प्रार्थना त मान्छेलाई सुनाउने हुन्छ, परमेश्वरले सुन्दैन भन्ने मैले। त्यो नै हो उसँग मेरो लास्ट एन्ड फर्स्ट ट्रिपमा। गइनँ त्यहाँबाट म अर्को पालिदेखि।